ऐतिहासिक उकु महलको उत्खनन गरिँदै अनुसन्धानपछि पुनर्निर्माण गरिने। दार्चुलाको मालिकार्जुन गाउँपालिकामा अवस्थित ऐतिहासिक एवं पुरातात्विक महत्वको उकु महलको भग्नावशेष उत्खनन कार्य सोमबारदेखि सुरु भएको छ। मालिकार्जुन गाउँपालिका अध्यक्ष हिरासिंह धामी लगायत जनप्रतिनिधिको उपस्थितिमा पुरातत्व विभाग काठमाडौँबाट आएको टोलीले उत्खनन तथा अनुसन्धान कार्य सुरु गरेको हो। ऐतिहासिक उकु महलको भग्नावशेष उत्खनन तथा अनुसन्धानका लागि पुरातत्व विभागका काठमाडौँबाट पुरातत्वविदहरूको टोली उकु आएर उत्खनन कार्य सुरु भएको मालिकार्जुन गाउँपालिका अध्यक्ष हिरासिंह धामीले जानकारी दिनुभयो। उत्खनन तथा अनुसन्धानको कार्य सकिएपछि पुनर्निर्माण तथा संरचनात्मक निर्माण कार्य पनि सुरु हुने उहाँले बताउनु भएको छ।
रहेछ त। ओहो, यो त सब हराइहाल्ने हो।
हजुर, यो तर महाकालीको किनारबाट लिएर आएको हजुर यो सबै।
यो त कस्तो राम्रो मूर्ति छ।
हजुर।
गणेश हुन् होइन?
हजुर, अब यो पुराना उहिलेका हुन्, अब के हुन् के हुन् त्यो केही थाहै छैन यिनको।
देवता चिनिँदैन है।
हजुर।
तर यसो कोही कोही त चिनिन्न अरे नि।
यो हाम्रा मान्यज्यू रेणुचन्दज्यू बैतडीबाट यहाँ अनुगमनको यसो घुमफिर हाम्रो दरबार हेर्नुलाई यो उकु महलमा। हजुर।
घुमफिर्न अनुगमन नै हो, ठिक छ, त्यसलाई घुमफिर्ने भन्नुहोस्।
हजुर।
यो पिलर होला।
सबै मूर्तिहरू छन् हजुर।
ओहो, यो सब खोलाइ किन?
यो शैली उत्खनन गरे हजुर, सबै यो माटो मुनि दबिया थियो। यो पुरातत्व विभागले उत्खनन गरेर राखेको छ, यसको केही पत्ता लगाउन सकेका छैन, अक्षरहरू पनि चिन्न सकेका छैन यसमा। हजुर।